Now we are continuing the glomerular function or glomerular function. We have discussed already. हामीले के डिस्कस गरिसकेका छौँ? सिस्टमिक सर्कुलेसन गरिसकेका छौँ। कति कति पर्सेन्टेज अफ हाम्रो के भन्छ ब्लड आउँछ, कहाँ जान्छ, के जान्छ, हामी पहिलाको भिडियो डिस्कस गरिसकेका छौँ। अब डाइरेक्ट के आयो? हाम्रो ब्लड आयो, एफरेन्ट आर्टरीमा आयो, ठिक छ? एफरेन्ट आर्ट्रियल्समा आयो। एफरेन्ट आर्ट्रियल्समा आएपछि के हुन्छ कि यहाँ अब हाइड्रोस्टेटिक जुन यो फ्लुइड आइरहेछ नि, त्यसलाई के हुन्छ, त्यसमा के हुन्छ हाम्रो हाइड्रोस्टेटिक प्रेसर हुन्छ। त्यो हाइड्रोस्टेटिक प्रेसर कति हुन्छ? 15 हुन्छ, 50 mmHg। अब यो 15 हुन्छ। यहाँ यो हाइड्रोस्टेटिक प्रेसरले गर्दाखेरि यो हाम्रो पास हुन्छ। तर त्यहाँ यहाँ पार्टिकल्सहरू हुन्छ नि जुन ब्लडको, त्यो तिनीहरूले के प्रेडिक्ट बनाउँछ? कोलोइडल प्रेसर बनाउँछ। यो चाहिँ 13 mmHg, त्यो अपोजिट डाइरेक्सनमा हुन्छ। त्यसपछि सम फ्लुइड पास हुन्छ यो हाम्रो के बमन क्याप्सुलमा। अब यसमा हुन्छ के हुन्छ कि यसमा हाइड्रोस्टेटिक प्रेसर अपोजिट डाइरेक्सनमा दिन्छ, जुन चाहिँ 10 mmHgको हुन्छ, ठिक छ? अनि यो कोलोइडल, अब जुन यो कोलोइडल प्रेसर यहाँको हुन्छ नि, कोलोइडल एस्मोटिक प्रेसर यो बमन क्याप्सुलमा, यो चाहिँ हाम्रो जिरो हुन्छ, किनभने यो यहाँबाट आइरहेको छ, यो यति राम्रो मजाले गइहाल्छ, त्यही भएर यो जिरो हुन्छ। के हुन्छ कि अब युरिनरी एक्सक्रेसन हेऱ्यो भने युरिनरी एक्सक्रेसन भनेको कति हुन्छ, कति एक्सक्रेट आउट भइरहेछ त्यो भनेको कति हुन्छ? Glomerular filtration minus tubular reabsorption plus हाम्रो टुबुलर सेक्रेसन। मतलब कि ग्लोमेरुलर फिल्ट्रेसन भनेको यहाँबाट कति फिल्टर भयो, ठिक छ? त्यसबाट कति रिएब्जर्ब भइहाल्यो, कति रिएब्जर्ब भइहाल्यो, कति रिएब्जर्ब भइहाल्यो, यहाँबाट यो पुरै हाम्रो रिएब्जर्ब हुन्छ, ठिक छ? कति सबभन्दा पहिला यसको हामी नेमिङ गरिहालौँ के के छ। यो चाहिँ हाम्रो पिसिटी भयो, यो चाहिँ हाम्रो बमेन्स क्याप्सुल भयो। त्यसपछि यो हाम्रो descending loop of Henle, loop of Henle चाहिँ डिसेन्डिङ लुप अफ हेन्ले भयो। यो चाहिँ हाम्रो एसेन्डिङ हुन्छ, यो चाहिँ हाम्रो डिसेन्डिङ भयो, यो चाहिँ हाम्रो एसेन्डिङ हुन्छ, एसेन्डिङ लुप अफ हेन्ले। यो थिक, यो थिन हुन्छ, थिन, यो थिक हुन्छ, थिक थिक। यो चाहिँ हाम्रो डिस्टल डिसिटी भयो, यो चाहिँ कलेक्टिङ डक्ट। अब हाम्रो यहाँ के हुन्छ? कलेक्टिङ डक्ट सिडी। यो चाहिँ proximal collecting tubule, distal collecting tubule, यो भयो। अब के हुन्छ, जिएफआर भनेको के हो? नेट फिल्ट्रेसन प्रेसर, जुन फोर्स हाम्रो लगाइरहेको थियो त्यो। अब यो फोर्स भनेको नेट फिल्ट्रेसन प्रेसर केमा डिपेन्ड गर्छ? त्यो हाम्रो फोर्स फेभरिङ the filtration, कुन चाहिँ फोर्सले हाम्रो फेभर गरिरहेछ केलाई? फिल्ट्रेसनलाई। त हाम्रो के हुन्छ कि हाइड्रोस्टेटिक प्रेसर जुन माथिबाट आइरहेछ, जुन आइरहेको थियो, यो जुन छ नि हाम्रो, यो हाम्रो आइरहेको थियो, त्यो चाहिँ हाम्रो हाइड्रोस्टेटिक प्रेसर भयो, यसले हाम्रो फोर्स फेभर गरिरहेछ। अर्को चाहिँ कोलोइडल प्रेसर, यो जुन प्रेसर छ नि कोलोइडल प्रेसर, यो कोलोइडल प्रेसरले गरिरहेछ, अपोज गरिरहेछ। यो दुइटा हाम्रो के भयो? यो फिल्ट्रेसनमा हाम्रो भयो। त्यसपछि अपोजिङ फिल्ट्रेसन, फेभरिङ प्रेसर भयो, त्यसपछि हाम्रो अपोजिङ प्रेसर, अपोजिङ प्रेसर कुन हुन्छ? फोर्स अपोजिङ फिल्ट्रेसन। जस्तै हाम्रो कोलोइडल प्रेसर भयो 30 mmHg, जुन अपोजिट गइरहेको थियो, अपोजमा गइरहेको थियो। अर्को के हुन्छ कि हाम्रो हाइड्रोस्टेटिक प्रेसर, हाइड्रोस्टेटिक बाउमेन्स सर्फेसले जुन हुन्छ नि, बाउमेन्स स्पेसले हाम्रो के गरिरहेको थियो? हाइड्रोस्टेटिक प्रेसर दिइरहेको थियो, जुन चाहिँ हाम्रो 10 mmHg हुन्छ। अनि त्यसपछि हाम्रो फिल्ट्रेसन कफिसियन्ट हुन्छ। फिल्ट्रेसन कफिसियन्ट केमा डिपेन्ड हुन्छ? पर्मिएबिलिटी, कतिको पर्मिएबल छ हाम्रो membrane, permeability of the filtrating membrane, hydrostatic hydraulic कन्डक्टिभिटीलाई भनिन्छ। के हुन्छ यो permeability of the filtration membrane जुन छ नि, जस्तै त्यो डायबेटिक मेलाइटस अरू हाइपर टेन्सन कन्डिसन के हुन्छ, घटिहाल्छ। यो घटेपछि के हुन्छ कि हाम्रो रेजिस्टेन्स बढ्छ नि त। अब मजाले अब पर्मिएबिलिटी घटिहाल्यो भने अब मजाले हाम्रो फिल्टर हुन पाएन। त्यस्तै के हुन्छ कि total surface area of the filtering membrane, अब यो जुन हाम्रो एरिया जुन छ नि यो फिल्टरिङ मेम्ब्रेनको एरिया धेरै भयो भने धेरै हाम्रो पास हुन्छ यहाँबाट, एरिया कम भयो भने कम पास हुन्छ, कम थोरै पास हुन्छ। अब यो भनेको ग्लोमेरुलर फिल्ट्रेसन रेट जुन छ डाइरेक्टली प्रोपोर्सनल हुन्छ नेट फिल्टरिङ प्रेसरसँग हाम्रो के हुन्छ, प्रोपोर्सनल हुन्छ। अनि के हुन्छ कि हाम्रो कोफिसियन्टसँग के हुन्छ, यो हाम्रो कोफिसियन्ट जुन छ नि फिल्ट्रेसन कोफिसियन्ट, त्योसँग पनि डाइरेक्टली प्रोपोर्सनल हुन्छ। अब जिएफआर निकाल्दाखेरि नेट फिल्ट्रेसन इन्टु नेट फिल्ट्रेसन कोफिसियन्टसँग मल्टिप्लाई गर्नुपर्छ। अब यो गर्दाखेरि हाम्रो कोफिसियन्ट निकाल्दाखेरि जिएफआर बाई नेट फिल्ट्रेसन। अब यो नेट फिल्ट्रेसन के हो त? हाम्रो नेट फिल्ट्रेसन यहाँबाट कति पास भइरहेको थियो, कति पास भइरहेको थियो, हामी योभन्दा पहिला भिडियोमा पढाएको थियौँ, 120 mg, 120 ml मजाले हाम्रो फिल्टर पास पर मिनट पास भइरहेको थियो, त 120 भयो, ठिक छ, पर मिनट। अब हाम्रो के छ, यो नेट फिल्ट्रेसन प्रेसर कति छ? नेट फिल्ट्रेसन प्रेसर जुन छ नि जिएफआर कति हाम्रो 120 ml पर मिनट थियो। त्यसपछि हाम्रो के छ, नेट फिल्ट्रेसन प्रेसर कति छ? नेट फिल्ट्रेसन प्रेसर हाम्रो निकाल्दाखेरि 10 mmHg आउँछ। यहाँ आएर नेट फिल्ट्रेसनमा 15 माइनस 14।
हाम्रो कति आइरहेछ? 10 mmHg आइरहेछ। त्यो 10 mmHg हुन्छ। त्यही भएर हाम्रो अब यसको यो युनिट निकाल्दाखेरि के हुन्छ? 12 ml per minute per mmHg। मतलब एक मिनटमा हाम्रो 12 ml भइरहेको, 12 ml हाम्रो यसको कफिसियन्ट आइरहेछ। त यसको मतलब के भयो कि टोटल ग्लोमेरुलर फिल्ट्रेसन टोटल निकाल्दाखेरि substance of the both 300 mg आउँछ। मतलब कति भयो कि हाम्रो 100 ग्राम सब्सटान्समा हाम्रो 12 मिली त्यो प्रेसर आइरहेको थियो भने 100को 100बाट मल्टिप्लाई गरेर यो 300 के हुन्छ कि हाम्रो बोथ किडनी मिलेर हाम्रो कति भइरहेछ? 300 एमजीको किडनी छ। मतलब हाम्रो कति एउटा 1 ग्राम सब्सटान्सले, जुन 1 ग्राम सब्सटान्स थियो नि, 1 ग्राम सब्सटान्सले कति गइरहेको थियो हाम्रो? 12 ml per minute per mg, ठिक छ। तब हाम्रो 100 के हुन्छ कि हाम्रो दुईवटा किडनी मिलेर कति हुन्छ? 300 ग्राम सब्सटान्स छ। 300 ग्राम, 300 ग्रामले कति गर्छ त? 300 ग्रामले कति गर्छ हाम्रो? 12 बाई 300 गर्छ, ठिक छ। तब 100 ग्रामले कति गर्छ? 100 ग्राम सब्सटान्सले कति गर्छ? 4 ml per minute 100 gram सब्सटान्सले गर्छ। अब यो हाम्रो एउटा फिल्ट्रेसन फ्र्याक्सन थियो। फिल्ट्रेसन फ्र्याक्सनको कन्सेप्ट बुझ्नुपर्छ। त filtration fraction is to total GFR by renal plasma fraction। कति रेनल प्लाज्मा हाम्रो यहाँ पास आउट भइरहेको छ, त्यो चाहिँ टोटल जिएफआर। त्यो हाम्रो कति भइरहेको थियो? टोटल हाम्रो रेनलमा कति आइरहेको थियो? सरी, हाम्रो रेनल प्लाज्मा कति आइरहेको थियो? 600 आइरहेको थियो नि त। अब यो जुन 600 आइरहेको छ, त्यो डिभाइड हुन्छ। त्यो हाम्रो कति आउँछ? 0.2 आउँछ। 120 बाई 600, 0.2 आउँछ। 12 50, सरी, 0.2 आउँछ, 1/5। चाहिँ हाम्रो जिएफआरसँग रिलेटेड भयो। अब के हुन्छ? प्रेसर चेन्ज इन बाउमेन स्पेसको कुरा आउँछ। त्यो अब्स्ट्रक्सन भयो युरिनरी फ्लोमा त प्रेसर इन्क्रिज हुन्छ बाउमेन्समा, जसले गर्दाखेरि नेट फिल्ट्रेसन प्रेसर घटिहाल्छ। अब cause of increase the filtration, filtration घटाउनुको कारण के के छन् त? हाम्रो प्री रेनल कज हुनसक्छ, प्री रेनल कज हुनसक्छ अथवा रेनल प्रब्लम हुनसक्छ अथवा पोस्ट रेनल कज हुनसक्छ। अब यसको बारेमा हामी चाहिँ प्याथोतिर डिस्कस गरौँला। अब कोलोइडल अस्मोटिक प्रेसर जुन छ नि ग्लोमेरुलमा किन त्यो इन्क्रिज गर्ने भनेको त्यो के हुन्छ, हाम्रो कोलोइडल अस्मोटिक प्रेसर बढ्यो भने के हुन्छ कि हाम्रो फिल्ट्रेसन घट्छ। अब यो कुन कुन कन्डिसनमा, जस्तै हाइपोप्रोटिनेमिया भयो, त्यसपछि प्रोटिन मालन्युट्रिसन भयो, इन्टेरोप्याथिजमा भयो, प्रोटिन लुजिङ नेफ्रोप्याथीमा भयो। यस्तो कन्डिसनमा यो हाम्रो कोलोइडल प्रेसर चाहिँ हाम्रो बढ्छ। त्यसपछि के छ? प्लाज्मा प्रोटिन। जुन प्लाज्मा प्रोटिन छ नि, लो भयो भने हाम्रो के हुन्छ? कुन कुन कन्डिसनमा प्लाज्मा प्रोटिन लो हुन्छ त? हाम्रो प्रोटिन मालन्युट्रिसन आउँछ, पिइएम, प्रोटिन एनर्जी मालन्युट्रिसनमा हुन्छ, सिरोसिसमा भयो, लिभर सिरोसिसमा भयो, लिभर अल्बुमिन बनाउन छोडिदियो, अरू अरू प्रोटिन बनाउन छोडिदियो, त्यसको कन्डिसन हुन्छ। अथवा लुजिङ इन्टेरोप्याथिज, जस्तै हाम्रो नेफ्रोप्याथी भयो प्लाज्मा। अनि हाई कुन हुन्छ? मल्टिमाइलोमामा हाम्रो प्लाज्मा प्रोटिन बढ्छ, मल्टिपल माइलोमामा। अब फिल्ट्रेसन फ्र्याक्सन केमा डिपेन्ड गर्छ त? यो जुन चाहिँ हाम्रो के छ, filtration fraction equal to inverse percent filtration हुन्छ। कति हाम्रो फिल्ट्रेट भइरहेछ, त्यो चाहिँ हाम्रो फिल्ट्रेसन फ्र्याक्सन भन्छ। अब हाम्रो कुरा आउँछ हाइड्रोस्ट्याटिक प्रेसरको। हाइड्रोस्ट्याटिक प्रेसर ग्लोमेरुलामा केमा डिपेन्ड गर्छ त? सिस्टमिक ब्लड प्रेसरमा डिपेन्ड गर्छ, एफरेन्ट आर्टेरियलको रेजिस्टेन्समा डिपेन्ड गर्छ, इफरेन्ट आर्टेरियलको रेजिस्टेन्समा डिपेन्ड गर्छ। कसरी? त्यो यो हाम्रो एफरेन्ट भयो, यो चाहिँ हाम्रो क्यापिलरी बन्यो, मतलब बाउमेन्स ग्लोमेरुलस बन्यो, त्यसपछि हाम्रो इफरेन्ट बन्यो। ओके, इफरेन्ट। अब के हुन्छ कि हाम्रो यसको डायमिटर इन्क्रिज गर्यो भने, डायमिटर बढायो भने फ्लो त धेरै जान्छ, फ्लो धेरै जान्छ। अनि यसको डिक्रिज गरिदियो भने के हुन्छ कि फ्लो यहाँबाट कम हुन्छ, मतलब के हुन्छ? प्रेसर यहाँ बढ्छ। के हुन्छ अरे? के हुन्छ? यहाँ प्रेसर बढ्छ। यहाँ प्रेसर बढेपछि के हुन्छ कि यहाँ मजाले हाम्रो फिल्ट्रेट भइरहेछ, फिल्ट्रेसन, धेरै फिल्ट्रेसन भइरहेछ। तर त्यहीँ अपोजिट गरिदियौँ हामीले। के गर्यौँ? अपोजिट गरिदियौँ, यसलाई घटाइदियौँ, यहाँ यसको डायमिटर घटाइदियौँ हामीले। डायमिटर घटाएपछि के हुन्छ? फ्लो घटिहाल्छ, फ्लो पनि घट्यो। फ्लो घटेपछि के हुन्छ कि यहाँ फिल्ट्रेसन कम हुन्छ। अथवा हामीले यसको डायमिटर इन्क्रिज गरिदियौँ भने धेरै फ्लो यहाँबाट जान्छ, मतलब यहाँ प्रेसर घटिहाल्छ। प्रेसर घटेपछि यहाँ के हुन्छ कि हाम्रो धेरै मजाले पास हुन पाउँदैन, फिल्ट्रेसन धेरै हुँदैन। त्यही भएर यहाँ के हुन्छ? फिल्ट्रेसन घटिहाल्छ, ग्लोमेरुलस फिल्ट्रेसन रेट घटिहाल्छ। त्यही भएर इफरेन्ट एफरेन्टमा हाम्रो यो कनेक्सन छ यसको। यो बुझ्नुपर्छ, यो कन्सेप्ट बुझ्नुपर्छ।
अब के हुन्छ? सिस्टमिक ब्लड प्रेसर। अब ब्लड प्रेसर बढेपछि के हुन्छ कि ब्लड प्रेसर बढ्यो भने धेरै प्रेसर लगाएर ब्लड आयो भने धेरै फ्रेक्सन फिल्ट्रेसन हुन्छ। त्यसपछि आर्टेरियल रेजिस्टेन्स बढ्यो भने, आर्टेरियल रेजिस्टेन्स बढ्यो भने, कम रेजिस्टेन्स मतलब डायमिटर घट्यो भने हाम्रो के हुन्छ? प्रेसर त्यो भइहाल्छ। अब यो सबै डिपेन्ड गर्छ। अब यसको बारेमा हामी डिटेलमा डिस्कस गर्न गइरहेछौँ। के हुन्छ कि कन्स्ट्रिक्सन भयो भने कन्स्ट्रिक्सन गराउने के के हुन्छन् अनि डाइलेसन गराउने भने के के हुन्छन् त? कन्स्ट्रिक्सन गराउने भनेको हाम्रो इपिनेफ्रिन हुन्छ, नरइपिनेफ्रिन हुन्छ, इन्डोथेलिन हुन्छ। यो सबै हाम्रो के गर्छन्? कन्स्ट्रिक्सन गराउँछन्। अब आर्टेरियल कन्स्ट्रिक्ट भएपछि हाम्रो के हुन्छ? यसको डायमिटर घट्छ। डायमिटर घटेपछि के हुन्छ? ब्लड कम पास हुन्छ, मतलब कम फ्लो हुन्छ, प्लाज्मा फ्लो कम हुन्छ, जसले गर्दाखेरि हाम्रो डिक्रिज हुन्छ जिएफआर। अब यो इन्डोथेलिन सेक्रेट गर्दाखेरि के के बढ्छ हाम्रो? के के बढ्छ? एआरएफ बढ्छ, सिआरएफ बढ्छ अनि प्रेग्नेन्सी। यो कुन कुन कन्डिसनमा बढ्छ भने हाम्रो एआरएफमा, सिआरएफ जब हुँदाखेरि बढ्छ। त्यसपछि प्रेग्नेन्सी इन्ड्युस हाइपरटेन्सनमा पनि हाम्रो बढ्छ इन्डोथेलिन। अब के हुन्छ कि डिक्रिज ग्लोमेरुलस ब्लड फ्लो कुन कन्डिसनमा हुन्छ र डिक्रिज प्लाज्मा फ्लो भयो भने हुन्छ। जस्तै डिक्रिज हाइड्रोस्ट्याटिक प्रेसर घट्यो भने, डिक्रिज हाइड्रोस्ट्याटिक प्रेसर भयो भने, त्यसपछि यो डिक्रिज हाइड्रोस्ट्याटिक प्रेसर भएपछि के हुन्छ कि डिक्रिज नेट फिल्ट्रेसन प्रेसर हुन्छ। डिक्रिज नेट फिल्ट्रेसन भएपछि के हुन्छ? यो डिक्रिज हाम्रो नेट फिल्ट्रेसन प्रेसर हो, नेट फिल्ट्रेसन प्रेसर। अब यो घटेपछि के हुन्छ कि जिएफआर पनि घट्छ, ग्लोमेरुलर फिल्ट्रेसन रेट पनि घट्छ। फिल्ट्रेसन रेट के हुन्छ? फिल्ट्रेसन रेट पनि घट्छ। यो सब भयो। अब हामी अगाडि बढौँ। डाइलेसन के के गराउँछ? डाइलेसन हुँदाखेरि के हुन्छ त? ग्लोमेरुलर फिल्ट्रेसन ब्लड फ्लो बढ्छ, त्यो बढेपछि जिएफआर बढ्छ। जिएफआर बढेपछि अब यो बढाउने कन्डिसन के के हुन्छ त? नरएपिनेफ्रिन भयो, ब्रेडिकाइनिन भयो, एउटा प्रोस्टाग्ल्यान्डिन I2 भयो, E2 भयो, यिनीहरूले के गर्छन्? डाइलेसन गराउँछन्। अब आर्टियोल डाइलेट भएपछि, अघि मैले यहाँ भन्दाखेरि आर्टियोल डाइलेट भएपछि हाम्रो के छ? धेरै ब्लड पास हुन्छ, जसले गर्दाखेरि के हुन्छ कि ग्लोमेरुलस फिल्ट्रेसन रेट बढ्छ। अब efferent arteriole resistance increase decrease के गराउँछन्? त्यहाँबाट कन्स्ट्रिक्टर पनि हुन्छ, डाइलेटर। पहिला कन्स्ट्रिक्टर हेरेर मोडरेट अनि सिभियर दुइटा हुन्छ। मोडरेट भनेको सेक, मोडरेट सेकले गराउँछ, इन्क्रिज जिएफआर हुन्छ। जसमा सिभियरमा भनेको हाम्रो सिभियरमा भएपछि के हुन्छ कि इन्क्रिज सेक हुन्छ, के हुन्छ? इन्क्रिज फिल्ट्रेसन फ्र्याक्सन बढ्छ, जसले गर्दाखेरि increase severe increase of the colloidal pressure of the glomerulus capsule। त्यसपछि के हुन्छ? Net filtration pressure decrease, net filtration pressure हुन्छ, जसले गर्दाखेरि जिएफआर घट्छ सिभियर कन्डिसनमा। तर हाम्रो मोडरेट कन्डिसनमा, कन्स्ट्रक्टिभ मोडरेट कन्डिसन हाम्रो जिएफआर बढ्छ। इनिसियली हाम्रो के हुन्छ? मोडरेट कन्डिसन भयो भने हाम्रो के हुन्छ कि जिएफआर बढ्छ, तर सिभियर कन्स्ट्रिक्सन भयो हाम्रो आर्ट्रियोल इफेरेन्ट आर्ट्रियोलको भने हाम्रो के हुन्छ कि जिएफआर घट्छ। यो एउटा जान्नुपर्ने कन्सेप्ट रहेछ। त्यसपछि के हुन्छ? डाइलेसन। डाइलेसनमा के हुन्छ कि हाम्रो डाइलेसन भयो भने हाम्रो के हुन्छ कि के हुन्छ? यहाँ प्रेसर घट्छ। यो डाइलेसन भएपछि यहाँ अघि बढ्दाखेरि यहाँ डाइलेसन भएपछि हाम्रो के हुन्छ? रेजिस्टेन्स घट्छ, यो प्रेसर घट्छ, अस्मोटिक प्रेसर घट्छ, जसले गर्दाखेरि के हुन्छ कि हाम्रो नेट फिल्ट्रेसन प्रेसर घट्छ। नेट फिल्ट्रेसन घटेपछि जिएफआर घट्छ। अब के भयो कि हाम्रो सिभियर कन्स्ट्रिक्टर भयो। त्यसपछि मोस्ट इम्पोर्टेन्ट टेबल यो भनेको हाम्रो active reabsorption, absorption and sodium युरियाको हो। त्यो चाहिँ अहिले छोडिदिउँ यसलाई, हामी यसलाई डिस्कस गरेर हेरौँ कुन कुन कन्डिसनमा के हुन्छ। यो चाहिँ एमसिक्यूको लागि एकदम मोस्ट इम्पोर्टेन्ट हुन्छ। पारामिटर भयो हाम्रो, रेनल प्लाज्मा फ्लो भयो, जिएफआर भयो, फिल्ट्रेसन फ्र्याक्सन भयो। के हुन्छ कि एफरेन्ट आर्टेरियल कन्स्ट्रिक्सन भयो भने, पारामिटर हाम्रो एफरेन्ट आर्टेरियल कन्स्ट्रिक्सन भयो भने रेनल प्लाज्मा फ्लो के हुन्छ? घट्छ। यो चाहिँ इमेजले हामी एकदम बुझ्न इजी हुन्छ। यसको लागि हामी एउटा ड्रइङ गरौँ, ठिक छ। यो चाहिँ हाम्रो एफरेन्ट आर्टेरियल भयो। त्यसपछि हाम्रो यो यसरी गरिदिउँ, यो क्यापिलरिज भयो, यसरी क्यापिलरिज भयो। त्यसपछि हाम्रो यो इफेरेन्ट भयो, ठिक छ। यसलाई ई आर्ट्रियल्स, ई ए आर्ट्रियल्स। ल, अब यो कन्सेप्ट बुझ्न इजी हुन्छ। के हुन्छ कि अब हामी यसलाई के हुन्छ, यसलाई कन्स्ट्रिक्ट गऱ्यो भने यहाँबाट हाम्रो डायमिटर घट्यो भने यहाँबाट फ्लो घट्छ। फ्लो घटेपछि कम मतलब के हुन्छ, थोरै हाम्रो फिल्ट्रेसन हुन्छ, जसले गर्दाखेरि यहाँ थोरै प्लाज्मा फ्लो के भन्छ, प्लाज्मा फ्लो थोरै भइरहेछ, जिएफआर पनि घटिरहेछ। के भइरहेछ हाम्रो यहाँ? जिएफआर पनि घटिरहेछ, तर फिल्ट्रेसन फ्र्याक्सन के हुन्छ? नो चेन्ज हुन्छ। किनभने फिल्ट्रेसन फ्र्याक्सनको लागि के हुन्छ? जिएफआर बाई हाम्रो के थियो? फिल्ट्रेसन, रेनल प्लाज्मा फ्लो थियो, रेनल प्लाज्मा फ्लो दुइटै घटेपछि के हुन्छ हाम्रो? नो चेन्ज हुन्छ। तर एफरेन्ट आर्टेरियल डाइलेसन भयो भने यो कन्स्ट्रिक्ट गर्दाखेरि यो भयो। अब डाइलेसन गइरहेछ हामी यसलाई डाइलेट गइरहेछौँ भने डाइलेट गरेर धेरै प्लाज्मा फ्लो पास भइरहेछ, यहाँबाट धेरै प्लाज्मा फ्लो पास भइरहेछ भने के हुन्छ? हाम्रो प्लाज्मा फ्लो बढ्छ। प्लाज्मा फ्लो बढेपछि के हुन्छ कि हाम्रो यो जिएफआर पनि बढ्छ। जिएफआर बढेपछि के हुन्छ कि हाम्रो दुइटै बढिरहेछ भने नो चेन्ज हुन्छ, ठिक छ। यो के भन्छ, यो हाम्रो फिल्ट्रेसन फ्र्याक्सन भनेको यसको रेसियो हो, GFR by renal plasma flow, GFR by renal plasma flow हो, रेनल प्लाज्मा फ्लो यहाँ छ अगाडि, अघि we have discussed, यहाँ छ GFR by renal plasma flow. अब के भयो कि हामीले के गरिरहेको थियौँ, यो दुइटै बढाएपछि नो चेन्ज, दुइटै घटाएपछि, सरी, दुइटै घटाएपछि नो चेन्ज, दुइटै बढाएपछि नो चेन्ज, ओके। अब इफरेन्ट आर्टेरियल कन्स्ट्रिक्टर भयो भने, मोडरेट भयो भने के हुन्छ कि अब यहाँ हेर्दाखेरि यसलाई यहाँ मोडरेटली के गर्यो, कन्स्ट्रिक्ट गरिदियौँ। मोडरेट कन्स्ट्रिक्ट गरिदियो भने यहाँबाट त फ्लो एउटा लिमिट आइरहेको थियो। अब यहाँ कन्स्ट्रिक्ट भएपछि त्यो फ्लो कन्स्ट्रिक्ट भएपछि यतै अकुमुलेट हुने भयो, जसले गर्दा यहाँ प्रेसर बढ्छ, कोलोइडल प्रेसर बढ्छ। प्रेसर बढेपछि के हुन्छ, हाम्रो हाइड्रोस्टेटिक प्रेसर बढ्छ, जसले गर्दाखेरि हाम्रो धेरै फिल्ट्रेसन हुन्छ। के भइरहेछ, त्यही भएर कन्स्ट्रिक्ट हुँदाखेरि फिल्ट्रेसन बढिरहेको थियो, प्लाज्मा फिल्ट्रेसन र प्लाज्मा फ्लो बढिरहेको थियो, यहाँबाट त आइरहेको थियो, रेनल प्लाज्मा फ्लो बढिरहेको थियो। अनि जसले गर्दाखेरि के हुन्छ, जिएफआर पनि बढ्छ। सरी, मोडरेट कन्स्ट्रिक्सनमा GFR is decreasing, plasma fraction के हुन्छ, प्लाज्मा फ्र्याक्सन हाम्रो इन्क्रिज हुन्छ, जसले गर्दाखेरि त्यो सिभियर भयो भने के हुन्छ कि सिभियर भयो भने यो घट्छ। के हुन्छ, सिभियर, यो सिभियर कन्स्ट्रिक्सन भयो भने के हुन्छ, सिभियर कन्स्ट्रिक्सन भयो भने यहाँबाट प्रेसर धेरै एकुमुलेट हुन्छ, यहाँ धेरै प्रेसर बन्छ, जसले गर्दाखेरि रेनल प्लाज्मा फ्लो पनि यहाँबाट आउन छोडिदिन्छ, जसले गर्दाखेरि रेनल प्लाज्मा फ्लो पनि घट्छ। रेनल प्लाज्मा फ्लो घटेपछि अनि जिएफआर यसले गर्दाखेरि के हुन्छ, घट्छ। के हुन्छ कि अब यहाँबाट फ्लो भइरहेको छैन भनेर जिएफआर पनि धेरै सिभियरली घट्छ, जसले गर्दाखेरि यो दुइटैको एज अ कम्पेयरमा हाम्रो के हुन्छ, नो चेन्ज देखिन्छ। त्यसपछि टोटल प्लाज्मा प्रोटिन बढायो भने, यहाँबाट प्लाज्मा प्रोटिन बढायो भने फिल्ट्रेसन रेनल प्लाज्मा फ्लोमा नो चेन्ज, किनभने यहाँबाट त लिमिटमा आइरहेको थियो नि त। तर हाम्रो के हुन्छ कि यो जिएफआर जुन छ नि, जिएफआर चाहिँ घट्छ। यो हाम्रो के हुन्छ, अपोजिट हाइड्रोस्टेटिक प्रेसरको रूपमा काम गरिरहेको थियो नि त, opposite pressure. Total plasma protein घटायो भने बढ्छ, यति बुझ्नुपर्छ। फिल्ट्रेसन फ्र्याक्सन पनि बढ्छ। युटेरिक कन्स्ट्रिक्सन भयो भने नो चेन्ज, युटेरिक कन्स्ट्रिक्सन भयो भने नो चेन्ज, तर जिएफआर चाहिँ घट्छ। किनभने हाम्रो यो नेफ्रोनमा यहाँबाट पास हुन सक्दैन भने यसलाई नै अपोज गर्छ। यो यसलाई यो सबै यहाँबाट पास हुँदैन भने, युरिन पास हुँदैन भने, यहाँबाट युरिन पास हुँदैन भने यो सबै यहाँ एकुमुलेट भएर बस्छ, जसले गर्दाखेरि यो प्रेसर हाम्रो कुन हाइड्रोस्टेटिक प्रेसर जुन चाहिँ बाउमेन्स स्पेसको बढ्छ, जसले गर्दाखेरि यहाँबाट हाम्रो फिल्ट्रेसन हुन पाउँदैन। त्यही यो लास्ट लाइनको हो, यो युटेरिक कन्ट्र्याक्सन, युटेरिक कन्स्ट्रिक्सन हुँदाखेरि। अब हाम्रो मेजरमेन्ट अफ the जिएफआर हेर्दाखेरि के गरिन्छ कि फ्रिली फिल्टर हुने सब्सटेन्सलाई युज गरिन्छ, जस्तै इनुलिन भयो अथवा केराटिनिन भयो, केराटिन भयो, यिनीहरू युज गरिन्छ। जस्तै यिनीहरू के हुन्छ कि यो नन टक्सिक, इनुलिन भनेको नन टक्सिक हुन्छ, नो प्लाज्मा प्रोटिन बाइन्डिङ हुन्छ, जसले गर्दाखेरि ए स्मल हुन्छ, नो चेन्ज, यसमा भेरिएसन देखिँदैन, जसले गर्दा यसको नो रिएब्जर्प्सन हुन्छ, नो सेक्रेसन हुन्छ, यसको यो रिएब्जर्प्सन पनि हुन्छ, सेक्रेसन पनि हुन्छ, जसले गर्दाखेरि कति फिल्ट्रेसन भइरहेछ भने यहाँबाट हाम्रो जिएफआर कलेक्सनबाट थाहा हुन्छ। त्यही भएर हाम्रो जिएफआर आइडियलको लागि इनुलिन भयो, तर हाम्रो रियलमा के रहेछ, क्रिएटिनिन युज गरिन्छ, क्रिएटिनिन। यो भयो। अब फर्मुला हेर्दाखेरि जिएफआरको फर्मुला के हुन्छ कि युरिनरी के हुन्छ, urinary concentration of the inulin, concentration of the urinary concentration of the inulin by plasma urine of volume of the urine volume by the plasma inulin, plasma concentration of the inulin, यो फर्मुला हुन्छ हाम्रो त्यसको लागि। अब auto regulation of the के, auto regulation of the GFR on the blood flow, त्यो चाहिँ हामी पहिला डिस्कस गरिसकेका छौँ एड्रिनल ग्ल्यान्डवाला, एड्रिनल ग्ल्यान्डको भिडियोमा, अथवा फेरि अर्को भिडियोमा डिस्कस गरिहाल्छौँ।